धोका। धोका एक विकासको क्रममा आउने बाधक हो। यो धोका सबै व्यक्तिबाट हुन्छ, तर जसले यो धोकालाई गहिरिएर चिन्तन गर्नुहुन्छ कि मेरो जीवनमा धोका किन आयो, मैले त राम्रोसँग काम गरेको थिएँ, मैले सबै कुरा बुझेर गरेको थिएँ, मैले त धेरै मेहनत गरेको थिएँ, मैले त जानी जानी देखेर मैले काम गरेको थिएँ, तर म प्रति धोका किन बाधक भएर मलाई धोका दियो? यो कुराको जब मानिसले गहिरिएर चिन्तन गर्नुहुन्छ अनि त्यो चिन्तनबाट निस्किन्छ धोका अर्थात् बाधक विकासको क्रम हो। जबसम्म मानिसमा धोका हुँदैन, मानिसबाट कुनै धोका हुँदैन, तबसम्म त्यो मानिस चेतन बन्दैन, सचेत बन्दैन। यो एउटा विकासको क्रम नै हो। हरेक व्यक्तिबाट धोका भएको छ, धोका हुँदैछ, धोका भइरहनेछ। किनभनेदेखि पूर्णता पूर्ण बन्नको लागि उनबाट केही गल्ती, कमी कमजोरी हुन्छ नै र त्यस गल्ती कमी कमजोरीको परिणाम उहाँलाई भोग्नुपर्ने हुन्छ। आज संसारमा जति मान्छे गल्ती गर्नुभएको छ, कोही जानी जानी कोही अन्जानमा, त्यो सबै उहाँको कर्मको अज्ञानताको फल हो र त्यसको चाहिँ परिणाम जुन भोगिराख्नु भएको छ त्यो सबै कर्मैको फल हो। किनभनेदेखि उहाँ सचेत हुनुभएको भए त्यस जुन धोका, जुन चिजबाट धोका हुन्छ त्यो उहाँलाई पूर्ण जानकारी भएको भए सायद उहाँलाई यो परिणाम जुन भोगिराख्नु भएको छ, जुन भोगिराखेका छौँ हामी, त्यो भोगिराख्नु पर्ने आवश्यकता पर्ने थिएन। आज हरेक व्यक्ति कष्टमा छन्, दुःखमा छन्, पीडामा छन्, एक न एक दृष्टिकोणले कमजोर छन्। त्यो किन? किनभनेदेखि उहाँभित्र त्यो कमजोरी पत्ता लगाउने समय छैन र उहाँ पटक पटक उहाँबाट गलती दोहोरिरहेको हुन्छ, तर पनि उहाँले चाहिँ त्यो गलतीलाई स्वीकार गर्नको लागि तयार रहनु भएको हुँदैन र परिणाम हुन्छ सानसाना गल्ती हुँदाहुँदै ठुलो गल्ती हुन थाल्छ र त्यो ठुलो गल्तीको मारमा परेपछि उहाँले सम्हाल्न सक्नुहुन्न र कहिलेकाहीँ त्यो धोकाको कारण, गल्तीको कारण ज्यानै गुमाउनु पर्ने हुन्छ। त्यसैले मानिसलाई चाहिँ पूर्ण बन्नको लागि, पूर्ण योगी बन्नको लागि, पूर्ण गुणी बन्नको लागि, पारदर्शी आँखा बनाउनको लागि निरन्तर ध्यान तपस्याको आवश्यकता पर्छ, योग ध्यानको आवश्यकता पर्छ र वो निरन्तर काम गरिराख्नुपर्छ, उहाँले प्रयास गरिराख्नु पर्ने हुन्छ। हरेक कुरा सिक्नको लागि, जान्नको लागि तत्पर भएर, एक्टिभ भएर अगाडि बढिराख्नु पर्ने हुन्छ। जसले अगाडि बढ्नको लागि, केही सिक्नको लागि, केही पाउनको लागि केही गुमाउनु हुन्न भनेदेखि उहाँमा धोका के हो भन्ने कुराको अनुभव नै हुँदैन र उहाँ चाहिँ धोकाको मारमा परिराख्नुहुन्छ। तर पनि उहाँलाई चाहिँ अफसोस मात्रै हुन्छ, चिन्ता मात्रै हुन्छ, सुधार गर्न उहाँ सक्नुहुन्न। किनभनेदेखि उहाँलाई त्यो धोकाको एहसास नै भइरहेको हुँदैन, गल्तीको महसुस नै भइरहेको हुँदैन। उदाहरणको लागि कोही रक्सी पिउनुहुन्छ, उहाँको रक्सी पिउने बानी हुन्छ, उहाँलाई थाहा छ कि मैले यति खाएपछि संसारको सबै कुराहरू भुलिन्छ, पीड मार्काहरू हराउँछ, अनि उहाँ दैनिक पिउनुहुन्छ। तर त्यो रक्सीको असर कलेजोमा सिधा पर्छ, पेन्क्रियाजमा सिधा पर्छ, एब्डोमिनल क्याभिटीमा सिधा पर्छ भन्ने उहाँलाई त्यो कुराको एहसास भइरहेको हुँदैन। र एक दिन त्यो के हुन्छ भनेदेखि त्यो पार्ट नै हाम्रो internal part, liver, pancreas, kidney, liver, small intestine, large intestine इत्यादि इन्टर्नल कोमल अङ्गहरू भित्र ठुलो क्षति हुन जान्छ। यो ठुलो धोका हो र त्यसको परिणाम हामीलाई ज्यान गुमाउनु पर्ने हुन्छ। र उपचारै गर्यो भनेदेखि आफूले थेक्नै नसक्ने धनको आवश्यकता पर्छ। तर पनि संसारमा जति अनाजमा पैसा मान्छेले खर्च गर्नुहुन्न त्यो भन्दा बढी मासु र रक्सीमा र मनोरञ्जनमा मानिस बढी पिलिएको देखिन्छ मान्छेलाई। किनभने मान्छेलाई धोका भइरहेको छ, मबाट गल्ती भइरहेको छ, यो काम मैले गल्ती गरिरहेको छु, यो मबाट ठुलो मिस्टेक भइरहेको छ भन्ने फिलै भइरहेको छैन। किनभने त्यो कुरालाई उहाँले चाहिँ समात्नै सकिराख्नु भएको छैन। र यस्तो अमूल्य जुनी पाएर पनि उहाँलाई त्यही धोकामा जिन्दगी गइरहेको हुन्छ। त्यसकारण धोका त्यही व्यक्तिले महसुस गर्नुहुन्छ जो संवेदनशील हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। एकचोटि घटना घटेपछि उहाँले फेरि पुनः त्यो घटना नदोहोरियोस् भनेर उहाँ चाहिँ एक्टिभ भएर एकदम चैतन्यताको साथ उहाँले चाहिँ आफ्नो कार्य गरिराख्नु भएको हुन्छ। तर जसमा त्यो चेत छैन उहाँले पशु जस्तो जीवन जिराख्नु भएको हुन्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने तिर लाग्नुहुन्छ। तर काग किन कराएको छ, मान्छेले के भनेको छ, वास्तवमा त्यो कमजोरी ममा छ कि छैन, उहाँहरूले किन औँलाइराख्नु भएको छ, ममाथि औँला किन औँला ठाडो गरिराख्नु भएको छ, त्यो वास्तवमा सही हो या होइन, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। मिचेर किचेर हामीले हिँड्नु हुँदैन। तर मान्छेले यो यस्तै हो, कति केयर गर्नु यार भन्छन्, यो कुरा होइन। यसरी हामी धोका सुधार गर्न सक्दैनौँ र यसबाट हाम्रो पछि पछि सानसाना धोकाले ठुलो धोका दिनेछन्। त्यतिखेर हामी सहनै नसक्ने, हामीले सम्हालेर सम्हालिने नभएपछि अनि हामीलाई बाध्यतामा ज्यान गुमाउनु पर्ने हुन्छ। हरेक कुरा सिक्नको लागि केही न केही त मिस्टेक भइ नै हाल्छ, किनभने गल्तीबाट नै, धोकाबाट नै सुधार हुन्छ। जति पनि संसारमा कोही पनि आज अगाडि बढ्नु भएको छ, उहाँबाट पनि गल्ती भएकै हो। किनभने भनाइ छ, बोलेपछि जिब्रो दोहोरिन्छ, दोब्रिन्छ, हिँडेपछि ठेस लागिन्छ, पढेपछि फेल भइन्छ, शिखरमा चढ्ने प्रयास गरेपछि खुट्टा चिप्लिन्छ। तर मान्छेले कमिलाको जस्तो साहस देखेर केही सिकेर प्रयास गरिराख्नु भएको हुन्छ। यो प्रयास नै उहाँको लागि एउटा ठुलो उपहार हुनेछ। जसले सुरु गरिसक्नुभयो, धोका एउटा विकासको सुरुवात अर्थात् बाधक रूपमा आए पनि त्यसलाई सुधार गर्ने एउटा अवसर हो बुझेर निरन्तर उहाँ चाहिँ अगाडि बढिराख्नुभयो भने बिस्तारै बिस्तारै उहाँमा चाहिँ अवश्य दिन परिवर्तन हुन्छ। तर जसले यसलाई कुनै वास्ता गर्नुहुन्न, उहाँबाट त्यो धोका दोहोरिरहन्छ र कुनै दिन सहनै नसक्ने धोका हुन्छ। त्यसकारणले हामी अग्रिम नै यो कुरालाई बुझ्नको लागि एकदम प्रयास गरौँ, काम गर्दै जाउँ, अनुभव बढ्दै जान्छ, पढ्दै लेख्दै जाउँ, ज्ञानको विकास हुँदै जान्छ। धोकाको रूपमा बाधक भई आउने समस्याहरूसँग वार्ता गर्दै अगाडि बढ्दै गइयो भनेदेखि अवश्य सम्पूर्ण पूर्ण नहोला, तर यदि प्रयास गर्दै गयो भने केही हदसम्म हामी अवश्य पुग्नेछौँ। गल्ती नभइकन समस्या आउँदैन। केही न केही गर्ने मान्छेमा गल्ती हुन्छ, त्यो सुध्रिने मौका हो। त्यो सुधार गर्नको लागि हामीलाई कहीँ गइराख्नु पर्दैन। काम गर्ने क्रममा आफै बिस्तारै सुधार हुँदै जान्छ। र यो साना साना सुधारहरू यदि हामी गर्दै गयो भने ठुला ठुला दुःखको सामना गरिराख्नु पर्ने हुँदैन। किनभनेदेखि उनमा सुधार गर्ने, उनमा चाहिँ सुधार गर्ने चाहिँ एउटा सफ्टवेयर तयार हुन्छ अनि त्यही सफ्टवेयरले उहाँलाई चाहिँ कुनै गल्ती हुने बित्तिकै उहाँलाई सावधानी गराउँछ र उहाँ चाहिँ आफ्नो मार्गमा निरन्तर प्रयास प्रयासरत्न भई अगाडि बढिराख्नुहुन्छ र उहाँबाट कम धोका हुन थाल्छ। यस्तै कम हुँदै गयो भने उहाँ आफै सहज महसुस गर्नुहुन्छ र उहाँसँग जोडिएका जति मित्रहरू हुन्छन् उहाँहरूले उहाँबाट केही सहज महसुस गर्न थाल्नुहुन्छ, किनभने उहाँले दिएका ज्ञानहरू उहाँहरूले आफ्नो जीवनको व्यवहारमा उतार्नुहुन्छ र उहाँहरूले दुःख पीडाबाट जोगिन पाउनुहुन्छ। यसरी चाहिँ एउटा महामार्ग निर्देशकको रूपमा संसारले उहाँलाई चिन्न थाल्नुहुन्छ र उहाँ चाहिँ विश्वको नजरमा जे जस्तो भए पनि उहाँ आफ्नो नजरमा मेरो यो सफलता चुम्ने मेरो यो आधार हो, मेरो यो काम हो, कार्य हो भनेर उहाँले चाहिँ आफूमा गौरवमान ठान्नुहुन्छ। त्यसैले हामी धोकालाई चाहिँ अन्यथा नल्याउँ, गलतीलाई अन्यथा नल्याउँ। यो किन धोका भयो, यो कसरी गल्ती भयो, किन यो मिस्टेक भयो भन्ने कुरामा हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ। यसरी हामी केयर गर्दै गए अवश्य हाम्रो धोका कम हुँदै जान्छ र हामी चाहिँ सहज अनुभव गर्न सक्नेछौँ। धन्यवाद। साई बन्दगी।